परमेश्वरलाई फेरि पनि धन्यवाद भन्दै सबैलाई जय मसीह। र आउनुहोस्, हामी परमेश्वरको वचनलाई सुन्नुभन्दा अघि हामी एकचोटि फेरि पनि प्रार्थना गर्नेछौँ। हामी आफ्ना आँखालाई बन्द गरौँ। हालेलुया, आमेन, आमेन, हालेलुया। तपाईँ स्वर्गको सिंहासनबाट हामीलाई देखभाल गर्नुहुने, हाम्रो वास्ता गर्नुहुने, हरेक पल हरेक क्षण हामीलाई सम्हाल्नुहुने अनि हामीलाई असाध्यै माया गर्नुहुने हाम्रो अब्बा पिता, हामी तपाईँ धर्मी परमेश्वरलाई हामी मण्डली आफ्नो शिर झुकाइकन तपाईँको उपस्थितिमा हामी तपाईँलाई धन्यवाद भन्छौँ पिता यतिखेर। र येशू ख्रीष्ट हामी तपाईँलाई पनि धन्यवाद भन्छौँ, कारण तपाईँले हाम्रो निम्ति धेरै कुरो गरिसक्नु भएको छ। पवित्र आत्मा तपाईँ हाम्रो सल्लाहकार, हामी तपाईँलाई पनि धन्यवाद भन्छौँ, किनभने तपाईँले हामीलाई सल्लाह दिनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा यतिखेर हाम्रो बिचमा म तपाईँलाई स्वागत गर्दछु, म तपाईँलाई यतिखेर निम्ताउँदछु प्रभु। हामी प्रत्येकसँग तपाईँ यतिखेर बोल्नुहोस् तपाईँको वचनद्वारा। प्रभु तपाईँको दास म तपाईँको उपस्थितिमा अब छु। पवित्र आत्मा पिता येशू ख्रीष्ट ममा भइकन आफ्नो मण्डली परिवारसँग बोल्नुहोस्। आजको सम्पूर्ण वचनको भार येशू तपाईँको रगतमा म बाँध्दै सिल गर्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। र हामी सबैजनालाई थाहा छ आज प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको दिन हो र हामी इङ्ग्लिसमा भन्छौँ इस्टर सन्डे भनिकन है। र स्टार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्टार भनेको चाहिँ एउटा तारा हो। अनि र त्यो तारा चाहिँ को हो भन्दाखेरि चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट, आमेन। इस्टर सन्डे भनेको एउटा तारा चाहिँ आजको दिन, आजभन्दा 2022 वर्ष अघि चाहिँ एउटा तारा उदाउनु भयो। अनि त्यो तारा को थियो भन्दाखेरि चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट आजको दिन होइन, आजभन्दा 2022 वर्ष अघि चाहिँ उहाँ उदाउनु भएको हो। र त्यसै कारणले गर्दा हामी बौरी उठाइ पनि भन्छौँ, अनि पुनरुत्थान पनि भन्छौँ, अनि इङ्ग्लिसमा हामी इस्टर सन्डे पनि भन्छौँ। र म तपाईँहरूको बेसी समय लिँदिनँ, तर आज हामी महत्त्वपूर्ण कुराहरू हाम्रो जीवनमा हामी सिक्नेछौँ आज बौरी उठ्नु भएको प्रभु येशू ख्रीष्टको विषयमा। तपाईँहरूको बिचमा म मत्ती 28 अध्यायको 1 पददेखि लिएर 10 पदसम्म पाठ गर्नु पर्यो। मत्ती 28 अध्यायको 1 पददेखि लिएर 10 पदसम्म परमेश्वरको वचनले भन्छ, सबातपछि साताको पहिलो दिन मिरमिरे उज्यालो हुँदा मरियम मग्दली र अर्की मरियम च्यान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढोका हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरेदारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अघि गलीलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै च्यानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। आकस्मिक येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गलीलमा जान भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। परमेश्वरको वचनले हामी प्रत्येकलाई आशिष गरौँ, आमेन। यहाँ कस्तो शक्तिशाली प्रभु येशू ख्रीष्टको बौरी उठाइमा यहाँ लेखेको छ वचनमा। अनि मैले यहाँ पढिरहेको थिएँ नि, मलाई भित्रबाट कस्तो भइरहेको थियो भन्दाखेरि चाहिँ नि मजा आइरहेको थियो, किनभने येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति आजभन्दा 2022 वर्ष अघि आजको दिनमा उहाँ बौरी उठ्नुभयो। र उहाँ बौरी उठ्नु भएको कारण चाहिँ के हो भन्दाखेरि हामी सबै विश्वासीहरूलाई थाहा छ, किनभने उहाँले चाहिँ भनिसक्नु भएको थियो, म यो संसारमा किन आएँ भन्दाखेरि चाहिँ सबै पापी जातिहरूको निम्ति म यो संसारमा आएको, अनि यो संसारमा म मर्नुपर्छ, किनभने हरेकको पाप क्षमा हुनुको निम्ति मेरो रगत चाहिँ बग्नुपर्छ।
क्रुसमा म मर्नै पर्छ, मैले त्यो कष्टको त्यो पीडालाई मैले पिउनै पर्छ, मैले नचाहे तापनि त्यो कुरालाई मैले के गर्नुपर्छ भन्दाखेरि आज अँगाल्न पर्छ। तर याद गर, उहाँले चेलाहरूलाई भन्नुभएको थियो, उहाँले गुप्तमा हुने व्यक्तिहरूलाई भन्नुभएको थियो, तिमीहरूले याद गर, तर मेरो मृत्यु चाहिँ अनन्तको मृत्यु होइन, मेरो मृत्यु चाहिँ अनन्तको मृत्यु होइन, तर मेरो मृत्यु चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ सीमित भरिको। आमेन। मेरो मृत्यु चाहिँ क्षणभरको हो। मेरो मृत्यु चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ म फेरि पनि तेस्रो दिनमा बौरी उठ्छु भनिकन उहाँले अगमबानी बोल्नु भएको थियो, उहाँले भविष्यवाणी बोल्नु भएको थियो। बाइबलको पुस्तकमा जब हामी पढ्छौँ भने येशू ख्रीष्टले स्वयं भन्नुभयो, म मर्छु तर तेस्रो दिनमा फेरि पनि म बौरी उठ्छु, तेस्रो दिनमा म फेरि पनि जीवित भई उठ्छु, म पुनरुत्थान हुन्छु भनिकन चाहिँ प्रभु येशू ख्रीष्टले अगमबानी अनि भविष्यवाणी बोल्नु भएको थियो। त्यसरी नै यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ आज मरियम मग्दली अनि मरियम, यहाँ दुईटा हामी मरियमलाई देख्न पाउँछौँ। एउटा मरियम मग्दली चाहिँ को हो भन्दाखेरि चाहिँ प्रभुलाई विश्वास गर्ने, अनि एउटा मरियम चाहिँ को हो भन्दाखेरि चाहिँ येशू ख्रीष्टको आमा। अनि दुईजना मरियम चाहिँ आज येशू ख्रीष्टको डेड बडीलाई, येशू ख्रीष्टलाई राखेको ठाउँमा चाहिँ हेर्न गइरहेको छ। अनि येशू ख्रीष्टलाई हेर्नको निम्ति उनीहरू किन गयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ सुगन्धित उनीहरूले मसालाहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई त्यो लेपहरू लगाउनको निम्ति उनीहरू चाहिँ त्यो मिरमिरे बिहानी चाहिँ प्रभु येशू ख्रीष्टको जुन ठाउँमा प्रभुलाई राखेको थियो त्यो ठाउँमा उनीहरू गएको बाइबलले उल्लेख गरेको छ। अनि जब उनीहरू गए त्यति बेला ठुलो भूकम्प गयो भनेको छ, एकदमै डरलाग्दो भूकम्प गयो अरे। र जब त्यो भूकम्प गयो त्यति बेला चाहिँ परमप्रभुका एउटा दूतले स्वर्गबाट तल ओर्लेर आएर ढुङ्गा हटाएर त्यसमाथि बसे भनेको छ। अनि त्यसपछि तिनले रूप बिजुली जस्तै र पोसाक हिउँ जस्तो सेतो थियो र तिनको डरले ती पहरेदारहरू थरथर र मरेतुल्य भए। पहरेदारहरू चाहिँ आज त्यो भूकम्पले गर्दा, त्यो डरले गर्दा चाहिँ के भयो भन्दाखेरि मरेतुल्य भए। मर्नु त मरेन तर मरेतुल्य भए, बेहोस भए भनौँ है। अनि त्यसपछि तल के छ भन्दाखेरि स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दछौ। स्वर्गदूतले एउटा खबर दियो प्रभु येशू ख्रीष्टको आमालाई अनि प्रभु येशू ख्रीष्टको विश्वास गर्ने चेलीलाई। अनि उहाँले के भन्यो भन्दाखेरि, नडराऊ, मलाई थाहा छ तिमीहरूले चाहिँ कसलाई चाहिँ तिमीहरूले यहाँ खोज्न आएको भन्दाखेरि चाहिँ आजभन्दा 3 दिन अघि क्रुसमा टाँगिनु येशू ख्रीष्टलाई खोज्न आउनुभएको, तर तिमीहरू नडराऊ। अनि उहाँले भन्नुभयो उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बाबुजी उहाँ जीवित भई उठ्नु भएको छ, आओ उहाँलाई राखिएको ठाउँ हेर। स्वर्गदूतले के भन्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट अहिले हुनुहुन्न, किनभने उहाँ चाहिँ जीवित भई उठिसक्नु भएको छ। किनभने उहाँले भनिसक्नु भएको थियो तिमीहरूलाई कि प्रभु येशू ख्रीष्ट बौरी उठ्नेछ भन्ने कुरा। र त्यसपछि हामी तल हेरौँ, तर चाँडो गएर उहाँका चेलाहरूलाई खबर दियो कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अघि गलीलमा जाँदै हुनुहुन्छ, तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ, हेर मैले तिमीहरूलाई भनिदिएको छु। यहाँ स्वर्गदूतले खबर बारम्बार दिइरहेको छ, तिमीहरू चाहिँ कहाँ भेट्नेछौ प्रभु येशू ख्रीष्टलाई भन्दाखेरि गलीलमा प्रभु येशू ख्रीष्टलाई भेट्नेछौ। हामी यूहन्ना 12 अध्यायको, यूहन्ना हामी 10 अध्यायको 17 अनि 18 हामी पढौँ। यूहन्ना 10 अध्यायको 17 अनि 18 पद। यूहन्ना 10 अध्यायको 17 अनि 18 पद। पिताले मलाई यसकारण प्रेम गर्नुहुन्छ किनभने म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ, अनि फेरि पनि फिर्ता फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। परमेश्वरको वचनले हामीलाई आशिष गरून्। आमेन। यूहन्ना 10 अध्यायको 17 पद अनि 18 पदमा येशू ख्रीष्टले चाहिँ आज भिडलाई अनि उहाँको चेलाहरूलाई के भनिरहेको छ भन्दाखेरि चाहिँ, पिताले मलाई यस्तो प्रेम गर्नुभएको छ कि किनकि म आफ्नो प्राण फेरि पनि फिर्ता लिन सक्छु भनेको छ येशू ख्रीष्टले उहाँ जीवित हुनुहुँदाखेरि। अनि त्यसपछि 18 पदमा भन्नुभयो, कसैले मबाट मेरो प्राण लिन सक्दैन। प्रभु येशू ख्रीष्टको इच्छा बाहेक चाहिँ कसैले पनि उहाँको प्राण लिन सक्दैन। मेरो प्रिय, प्रभु येशू ख्रीष्टको नै इच्छा थियो कि म मर्न पर्छ पापी मानिस जातिको निम्ति। अनि प्रभु येशू ख्रीष्टको नै इच्छा के थियो भन्दाखेरि चाहिँ म फेरि पनि तेस्रो दिनमा बौरी उठ्नुपर्छ। उहाँले भन्नुभयो, म फेरि पनि मेरो प्राणलाई फिर्ता दिने अधिकार चाहिँ मसँग छ, मलाई पिताले दिनुभएको छ भनिकन प्रभु येशू ख्रीष्टले आज उहाँ मर्नुभन्दा अघि बोल्नुभयो। अनि म विशेष गरिकन आज म तपाईँहरूलाई यो बौरी उठाएको सन्देशमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, प्रभु येशू ख्रीष्टले आजभन्दा 2022 वर्ष अघि आजको दिनमा बौरी उठिसक्नु भएको छ। उहाँ जीवित भई उठिसक्नु भएको छ। उहाँ मृतकबाट चाहिँ उहाँ पुनरुत्थान भइसक्नु भएको छ। तर आजको दिन चाहिँ हामी विश्वासीले के गर्छौँ भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ हामी प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको दिनलाई चाहिँ हामी स्मरण मात्रै गर्छौँ। आमेन। हामी अन्यलमा पर्नु हुँदैन मेरो प्रिय, हामी अन्यलमा चाहिँ पर्नु हुँदैन। आजको दिन चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठेको हामी भनिकन सीमितमा हामी बस्नु हुँदैन। आजको दिन चाहिँ स्मरण गर्ने दिन हो। आजको दिन चाहिँ स्मरण गर्ने दिन हो कि आजभन्दा 2000 वर्ष अघि चाहिँ येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभयो भन्ने कुरा हो। त आजको दिन चाहिँ प्रभु येशू ख्रीष्ट फेरि पनि बौरी उठ्नु भएको दिन होइन है। यो कुरालाई तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरूले फेरि पनि त्यो कुरालाई मनमा तपाईँहरूले याद गर्नुपर्छ। किनभने आजको दिन चाहिँ कतिजना विश्वासमा अन्यल, विश्वासीहरू अन्यलमा हुन्छ। आजको दिन चाहिँ फेरि प्रभु येशू ख्रीष्ट बौरी उठ्यो। प्रभु येशू ख्रीष्ट प्रत्येक वर्ष चाहिँ बौरी उठ्नु हुँदैन है। हामीले बुझ्नुपर्छ, प्रत्येक वर्ष चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु हुँदैन। एकचोटिमा बौरी उठिसक्नु भएको छ आजको दिन 2022 वर्ष अघि नै। हामी त्यो स्मरणमा मात्रै हामी आज इस्टर सन्डे हामी के गर्छौँ भन्दाखेरि मनाइरहेका हुन्छौँ। त हामी सीमितमा हामी बस्नु हुँदैन। हामी सीमितमा बसिकन चाहिँ आजको दिनलाई हामी आज नै छोडिकन फेरि हामी भोलिको दिन चाहिँ कस्तो भन्दाखेरि चाहिँ इस्टर सन्डे सक्यो, प्रभु येशू ख्रीष्ट बौरी उठेको सक्यो, अब फेरि आउने वर्षलाई हामीले पर्खिनु हुँदैन मेरो प्रिय। आउने वर्ष कहिले फेरि इस्टर सन्डे आउँछ, कहिले गुड फ्राइडे आउँछ भनिकन हामी पर्खिनु हुँदैन। तर तपाईँ र मेरो जीवनमा चाहिँ दिन प्रतिदिन प्रभु येशू ख्रीष्ट बौरी उठ्नुपर्छ। आमेन। दिन प्रतिदिन आज इस्टर सन्डे सक्यो, तर भोलिको दिन पनि प्रभु येशू ख्रीष्ट चाहिँ आजको जस्तै आजभन्दा 2022 वर्ष अघि उहाँ बौरी उठ्नुभयो, त्यसरी नै हामी विश्वासको जीवनमा चाहिँ प्रत्येक दिन प्रभु येशू ख्रीष्ट चाहिँ जिउँदो भएको हुनुपर्छ। आमेन। यदि हामीले प्रभु येशू ख्रीष्टलाई प्रत्येक दिन हामीले जिउँदो भएको अनि उहाँलाई हाम्रो जीवनमा स्थान नदिइकन हाम्रो प्रभु येशू ख्रीष्टलाई हामीले बौरी उठाउन हामीले आफ्नो स्थान हाम्रो हृदयमा दिएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फेरि आउने वर्ष हामीले पर्खिनुपर्छ। फेरि हामी आउने वर्ष पर्खिनुपर्छ, कहिले इस्टर सन्डे आउँछ, फेरि प्रभु येशू ख्रीष्टको बौरी उठाइमा चाहिँ म के हुन्छु भन्दाखेरि मेरो हृदयमा स्थान दिन्छु। यहाँ रोमीको 6 अध्यायको 5 पदले भन्छ, रोमी 6 अध्यायको 5 पद म तपाईँको बिचमा पढ्नेछु। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। आमेन। वचनले भनिरहेको छ रोमीको 6 अध्यायको 5 पदले, यदि उहाँको मृत्युमा हामी उहाँसँग एक भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। प्रभु येशू ख्रीष्टसँग तपाईँ र हामी मृत्युमा पनि हामी गाडिएका छौँ भने अनि हामी फेरि पनि आजको दिनमा प्रभु येशू ख्रीष्टसँग हामी पुनरुत्थान भएका कुरालाई बाइबलको वचनले भन्छ। प्रभु येशू ख्रीष्टसँग चाहिँ निश्चय नै हामी पनि पुनरुत्थान उहाँसँग चाहिँ हामी एक हुन्छ भनेको छ पुनरुत्थानमा। अनि त्यसरी नै विशेष गरिकन म तपाईँलाई के भन्न चाहन्छु भन्दा यो पुनरुत्थानको दिनमा, आजको यो इस्टर सन्डेको दिनमा आज के भइरहेको छ भन्दाखेरि चाहिँ नि आज विश्वासीहरूले नि प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो मण्डलीमा हामीले बौरी उठ्न दिन नै सकेका छैनौँ। उहाँलाई हामीले नि एउटा स्थान हामीले जुन चाहिँ प्रभुको छ त्यो स्थानलाई हामीले दिनै सकेका छैनौँ।
त म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, तपाईँले आफ्नो शरीरलाई मार्नुपर्छ। आमेन। भाइले के भन्यो भनेर चाहिँ तपाईँहरू कन्फ्युज हुनु हुँदैन। तपाईँको शरीरलाई मार्नुपर्छ भनेको चाहिँ गएर फेरि घरमा गएर चाहिँ त्यो दुर्व्यवहार चाहिँ आफ्नो शरीरलाई गर्नुहोस् भनेको छ होइन है। मैले तपाईँको शरीरलाई तपाईँले जब मार्नुहुन्छ, तपाईँको शरीरलाई जब तपाईँले मार्नुहुन्छ नि, त्यति बेला के हुन्छ भन्नुहोस् त? प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँको जीवनमा बौरी हुनुहुन्छ। आमेन। तपाईँको शरीरलाई मार्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले आफ्नो शरीरको अभिलाषालाई, तपाईँको शरीरले के मागिरहेको छ? संसारको कुरालाई मागिरहेको छ तपाईँको शरीरले। तर तपाईँको शरीरभित्र भएको आत्माले के मागिरहेको छ? परमेश्वरलाई तृष्णा गरिरहेको छ तपाईँको आत्माले। तपाईँको आत्माले चाहिँ परमेश्वरको तृष्णा गरिरहेको छ, परमेश्वरको उपस्थितिलाई खोजिरहेको छ। तर तपाईँको शरीरले चाहिँ संसारको कुरालाई खोजिरहेको छ। तपाईँको शरीरले चाहिँ संसारको कुरालाई नै के गरिरहेको छ भन्दाखेरि अँगालिरहेको छ। त त्यसै कारणले गर्दा आज तपाईँले नि आफ्नो शरीरलाई चाहिँ मार्नुपर्छ। यदि प्रभु येशू ख्रीष्ट तपाईँमा बौरी उठ्नु हो भनेदेखि, तपाईँको जीवनमा प्रभु येशू ख्रीष्ट जी उठ्नु हो भनेदेखि चाहिँ तपाईँले चाहिँ आफ्नो शरीरलाई मार्नुपर्छ। अनि मात्रै प्रभु येशू ख्रीष्टसँग तपाईँको सङ्गति हुन जान्छ। अनि मात्रै प्रभु येशू ख्रीष्टसँग तपाईँ पुनरुत्थानमा उहाँसँग एक हुन सक्नुहुन्छ। यदि तपाईँको आफ्नो शरीरलाई मार्नुभयो भनेदेखि, तपाईँको शरीरलाई मार्नु भएन भने, तपाईँको शरीरलाई नि तपाईँले मार्नु भएन भनेदेखि के हुन्छ भन्दाखेरि चाहिँ फेरि पनि हामी जस्तोको त्यस्तै नै, हामी जस्तोको त्यस्तै नै। म तपाईँहरूको बिचमा पढ्नु पर्यो रोमी 6 अध्यायको 13 पद। यहाँ लेखिएको छ, आफ्नो शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफूलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। वचनले भनिरहेको छ, आज जीवनमा ल्याउनु हुने प्रभु येशू ख्रीष्टको आज हातमा चाहिँ हामीले आफ्नो शरीरलाई समर्पण गर्नुपर्छ। त हामीले जब आफ्नो अङ्ग प्रत्यङ्गलाई, हाम्रो शरीरलाई जब हामी हाम्रो परमेश्वर पितालाई, हाम्रो येशू ख्रीष्टलाई, हाम्रो पवित्र आत्मालाई जब हामी समर्पण गर्छौँ, तब के हुन्छ भन्दाखेरि चाहिँ उहाँले आफ्नो धार्मिकताको निम्ति तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। आमेन। तपाईँ र मलाई उहाँको धार्मिकताको निम्ति उहाँले प्रयोग गर्नुहुन्छ। त्यसरी नै रोमी 6 अध्यायको 19 पदले के भन्छ भन्दाखेरि चाहिँ, तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूलाई बुझ्न सक्ने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्नो अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। आमेन। कस्तो प्रभु येशू ख्रीष्टको वचन तपाईँ र मलाई के सिकाइरहेको छ भन्दाखेरि चाहिँ, जब हामीले प्रभुलाई पाएका थिएनौँ त्यति बेला हामीले के गर्यौँ भन्दाखेरि संसारको निम्ति हाम्रो अङ्ग प्रत्यङ्गलाई अपवित्रताको निम्ति, पापको निम्ति हामीले के गर्यौँ भन्दाखेरि समर्पण गर्यौँ। तर अब हामीले येशूलाई पाइसकेका छौँ, त्यसै कारणले गर्दा चाहिँ अब तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि बाइबलले भनिरहेको छ, तिमीहरूले चाहिँ आफ्नो शरीरलाई, जुन शरीर तिमीहरू संसारमा हुँदाखेरि चलाएका थियौ, अब त्यो शरीरलाई चाहिँ तिमीहरूले चाहिँ धार्मिकताको कामको निम्ति चाहिँ परमेश्वरमा समर्पण गर्नुपर्छ। आमेन। त त्यो समर्पण गर्नुको लागि चाहिँ नि हामीले चाहिँ आफ्नो शरीरलाई मार्नुपर्छ। अनि मात्रै हामीले के गर्न सक्छौँ? समर्पण गर्न सक्छौँ। शरीरलाई मार्नु भनेको अघि नै मैले भनिसकेको छु, जुन चाहिँ परमेश्वरको विरोधमा शरीरले मागिरहेको छ तपाईँलाई, परमेश्वरको विरोधमा शरीरले मागिरहेको कुरालाई चाहिँ तपाईँले टेर्नु भएन। शरीरले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ आत्माको विरोध गरिरहेको हुन्छ, परमेश्वरको विरोध गरिरहेको हुन्छ। शरीरले चाहिँ नि रमझम, शरीरले चाहिँ के खोजिरहेको हुन्छ भन्दा सबै कुराको चाहिँ सुख सुविधा शरीरले के खोजिरहेको हुन्छ भन्दाखेरि चाहिँ सम्पूर्ण संसारको थोकहरूलाई खोजिरहेको हुन्छ। तर तपाईँ हामी विश्वासी हौँ, अनि हामी विश्वासी भएको कारणले गर्दा चाहिँ तपाईँले नि आफ्नो शरीरले जुन कुरा मागिरहेको छ, जुन तपाईँलाई परमेश्वरले सोच्ने बुद्धि दिनुभएको छ, तपाईँलाई थाहा छ जुन शरीरले मागिरहेको छ त्यो कुरा चाहिँ पाप हो, त्यसले चाहिँ पापलाई मागिरहेको छ, त्यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि नराम्रो कुरालाई मागिरहेको छ। तर तपाईँले त्यो शरीरको कुरालाई सुन्ने कि तपाईँले आत्माको कुरालाई सुन्ने, परमेश्वरको वचनलाई सुन्ने, त्यो तपाईँमाथि निर्भर पर्छ मेरो प्रिय।
तपाईँले आफ्नो शरीरको विरोध गर्न सक्नुपर्छ। तपाईँको शरीरलाई मार्नु भनेको चाहिँ तपाईँको शरीरको अभिलाषालाई मार्नु हो। जब तपाईँको शरीरलाई तपाईँले मार्नु थाल्नुहुन्छ नि, जब तपाईँको शरीरको अभिलाषालाई मार्नु थाल्नुहुन्छ दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन, अन्तिम साससम्म, तब त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्ट प्रत्येक दिन तपाईँसँग सङ्गति गर्न आउँछ। प्रत्येक दिन तपाईँसँग प्रभु येशू ख्रीष्ट चाहिँ आज जीवित भइकन तपाईँसँग रहनुहुन्छ। आमेन। तर तपाईँले चाहिँ आफ्नो शरीरलाई मार्नु सक्नुपर्छ। तपाईँले आफ्नो शरीरको अभिलाषालाई चाहिँ मार्न सक्नुपर्छ। अनि मात्रै प्रभु येशू ख्रीष्टसँग तपाईँ चाहिँ पुनरुत्थानमा एक हुनुहुन्छ। अनि मात्रै आजको दिन तपाईँ प्रभु येशू ख्रीष्टसँग एक हुन सक्नुहुन्छ जब तपाईँले आफ्नो शरीरलाई मार्नुहुन्छ। र शुक्रबारको दिन बिहानीको समय मैले एउटा सपना देखेँ। अनि त्यो सपना कस्तो थियो भन्दा म कुन ठाउँमा थियो मलाई थाहै थिएन। एउटा ठाउँमा हामी यसरी सोफा सेटमा हामी बसेका थियौँ अनि हाम्रो पास्टर पनि हुनुहुन्थ्यो। अनि दुईजना मैले हाम्रै यही लप्चूको नन क्रिस्चियनलाई मैले अविश्वासीलाई मैले देखेको थिएँ। अनि हामी वरिपरि हामी बसेका हुँदो रहेछौँ। अनि त्यो सपनामा चाहिँ म चाहिँ उभिकन चाहिँ मैले सेयरिङ गरिरहेको मैले देखेको थिएँ। दुईजना, म नाम भन्दिनँ उनीहरूलाई, मैले दुईजनालाई हाँकी मैले देखेँ। मैले मजाले उनीहरूलाई चिन्छु, जवान भाइहरू, जवान दाजुहरू नै हो। अनि त्यसपछि म सेयरिङ गर्न उठेँ शुक्रबार गुड फ्राइडेको दिन। अनि जब म सेयरिङ गर्नु उठेँ नि, मेरो मुखबाट के निस्क्यो भन्दाखेरि चाहिँ मबाट सिका, मसँग सिका भन्ने वर्ड निस्क्यो, शब्द निस्क्यो, मसँग सिका। अनि मैले यो कुरा जब खडा भएर सेयरिङ गर्न थालेँ, मसँग सिका भनिकन मैले चाहिँ जब बोलेँ नि, त्यो दुईजनामा एकजना नन क्रिस्चियन चाहिँ उठेर के गर्यो भन्नुहोस् त, मनी is everything अरे इङ्ग्लिसमा। मलाई पैसा चाहिँ सबै कुरोको समाधान हो। त्यो नन क्रिस्चियनले, त्यो अविश्वासीले पैसा चाहिँ सबैभन्दा ठुलो भगवान नै हो भनेर भन्दै थियो त्यो अविश्वासीले। मनी चाहिँ सबभन्दा चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि भनेर भनिरहेको थियो। तर उसले जस्तो मैले भने त्यस्तै मैले के भने उसलाई जवाब दिएँ, मनी is not everything. पैसा चाहिँ सबै कुरोको समाधान होइन मेरो प्रिय, पैसा चाहिँ सबै कुरोको समाधान होइन। पैसा चाहिँ ईश्वर होइन, पैसा चाहिँ ईश्वर होइन मेरो प्रिय। पैसा हामीलाई संसारमा बाँचुन्जेल चाहिन्छ। तपाईँलाई जति चाहिन्छ परमेश्वरले तपाईँलाई त्यति नै दिनुहुन्छ। किनभने परमेश्वरले भनेको छ, म तिमीहरूलाई कहिले पनि के गर्दिनँ, ठुलो राख्दिनँ, म तिमीहरूलाई कहिले पनि भोको राख्दिनँ, किनभने तिमीहरूले के नगर, फिक्री चिन्ता नगर। अनि मैले भने मसँग सिका। अन्त म जब यो सपना जब सकियो, मैले सेयरिङ गरिरहेको थिएँ। अनि म बिहान गुड फ्राइडेको बिहान म के भन्छ उठेँ। अनि उठेर मैले प्रार्थना गरेँ, मैले यो सपना देखेँ, यो सपनाको अर्थ के हो? अनि मैले यो सपनाको अर्थ के हो, मसँग सिका भनेर मैले भनेँ, मसँग सिका। तपाईँले मत्ती 11 अध्यायको 28 पद निकाल्नुहोस् त। मत्ती 11 अध्यायको 28 पद हामी हेरौँ। मत्ती 11 अध्यायको 28 पद। अनि 29 पद। हे सबै थाकेका र बोझले दबेका हो, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा ममाथि ल्याऊ र मसँग सिका, र मसँग सिका। मैले त्यो सपनामा मैले सेयरिङ गर्दाखेरि के भनिरहेको थिएँ भन्दाखेरि, मसँग सिका भनेको होइन है, मसँग सिका भनेको होइन मैले। तर त्यो सेयरिङमा मैले के भनेँ भने एउटा वर्ड आयो, प्रभु येशू ख्रीष्टले बोलेको शब्द मेरो मुखमा प्रभुले हालिदिनु भयो। त्यो चाहिँ के भन्नु, मसँग सिका, मसँग सिका, मसँग सिका। म जब बिहान उठेँ, यो सपनाको अर्थ के हो मैले बुझ्न सकिनँ। मसँग सिका, मसँग सिका भन्दैछ, मसँग सिका। अनि जब मैले प्रार्थना गरेँ, अनि मत्ती 11 अध्यायको चाहिँ 29 पद मेरो मनमा आयो। मैले यसरी पल्टाएँ, मसँग सिका भनेर यहाँ लेखेको रहेछ, मसँग सिका भनेर येशू ख्रीष्टले चाहिँ लेखेको रहेछ। तल मुनिहरू, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। आमेन। प्रभु येशू ख्रीष्टले नि मलाई उहाँले भन्नुभयो, किनभने मैले धेरै उहाँलाई प्रार्थना गरिरहेको थिएँ, सेवाकाई कस्तो प्रकारले मैले गर्नुपर्ने, कस्तो प्रकारले मैले प्रार्थना गर्नुपर्ने।
आउँदो दिनहरूमा मैले कस्तो प्रकारले कदम अगाडि बढाउनु पर्ने भन्ने कुरामा मैले प्रार्थना गरिरहेको थिएँ। अनि प्रभु येशू ख्रीष्टले गुड फ्राइडेको बिहानी एउटा सपनाद्वारा मसँग बोल्नुभयो, मसँग सिका, मसँग सिका। आज मण्डलीलाई पनि येशू ख्रीष्टले भनिरहनु भएको छ, मसँग सिका। आमेन। तपाईँले नि संसारसँग सिक्नु हुँदैन कहिले पनि। येशू ख्रीष्टले भन्नु भएन तिमीले नि संसारसँग सिका। येशू ख्रीष्टले भन्नु भएन तिमीले संसारसँग सिका, संसारको मानिससँग तिमीले सिका भनेर येशूले भन्नु भएन। उहाँले भन्नुभयो मसँग सिका। तपाईँले संसारसँग सिक्नुहुन्छ भने नि संसारले तपाईँलाई चोर्नु सिकाउँछ, संसारले तपाईँलाई ढाँट्नु सिकाउँछ, संसारले तपाईँलाई व्यभिचार गर्न सिकाउँछ, संसारले तपाईँलाई विभिन्न कुराको आलोचना गर्न सिकाउँछ, संसारले तपाईँलाई नि आज स्वार्थी बन्नु सिकाउँछ, संसारले तपाईँलाई के गर्छ भन्नुहोस् त, एकल काटे बनाउनु सिकाउँछ, एकल काटे। संसारले पापको कुरा मात्रै सिकाउँछ। तर येशू ख्रीष्टले आजको यो बिहान यो समय उहाँको बौरी उठाइमा आजभन्दा 2000 वर्ष अघि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मसँग सिका। तपाईँ र म कोसँग सिकिरहेको छौँ यो दिनहरूमा? तपाईँ र म चाहिँ कोसँग सिकिरहेका छौँ? तपाईँ र मैले नि संसारसँग सिकिरहेको छौँ भने हामी कस्तो हुन्छ भन्दाखेरि संसार जस्तै हामी हुन्छौँ, संसार जस्तै हामी हुन्छौँ। त तपाईँ र हामी प्रभु येशू ख्रीष्टसँग पुनरुत्थानमा हामी कसरी एक हुने त? हामी कसरी प्रभुसँग हामी पुनरुत्थानमा उहाँको बौरी उठाइमा हामी एक हुने त? हामी एक हुन सक्दैनौँ यदि हामी संसारसँग हामी सिक्छौँ भनेदेखि। प्रभु येशू ख्रीष्टले नि त्यो सपनाद्वारा मलाई पनि भन्नुभयो कि तैँले मसँग सिक, म चाहिँ कस्तो छु, विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। हामीले आत्मामा विश्राम पाउनु हो भने चाहिँ संसारमा बसुन्जेल बाँचुन्जेल हामीले प्रभु येशू ख्रीष्टसँग सिक्नुपर्छ, अनि मात्रै हाम्रो आत्माले विश्राम पाउँछ। नभए हाम्रो आत्मा जहिले तहिले टेन्सनमा, फिक्रीमा, जहिले तहिले के हुन्छ भन्नुहोस् त, आउने दिनको लागि हामी के हुन्छ भन्दाखेरि चाहिँ अत्तालिरहेको हुन्छ, अशान्तिमा हुन्छौँ। त्यसै कारणले गर्दा हामीले प्रभु येशू ख्रीष्टसँग सिक्नुपर्छ। अनि त्यसरी नै त्यो समयमा नि के भयो भन्नुहोस् त, फरिसी अनि सदुकी अनि आज व्यवस्थाका पण्डितहरूले नि प्रभु येशू ख्रीष्टलाई बौरी उठाइ हुनुको निम्ति नि तिनीहरूले ढाकछोप गरेको छ, लुकाएको छ। के गर्यो भन्दाखेरि चाहिँ त्यो पहरेदारहरूलाई जो मरेतुल्य भएका थिए, त्यो पहरेदारहरूलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ घुस दिइकन, पैसा दिइकन चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ नि यो लास चाहिँ उनीहरूले चाहिँ राति आइकन नै के गर्यो भन्दाखेरि उनीहरूको चेलाहरूले चाहिँ चोरेर कहाँ लग्यो लग्यो भनिकन तिमीहरूले भनिदिनु, हामी तिमीहरूको बिचमा तिमीहरूको पछि हामी साथमा छौँ भनिकन यसरी फरिसी अनि सदुकी अनि व्यवस्थाका पण्डितहरूले यसरी भनेका छन्। म तपाईँहरूको बिचमा पढेर सुनाउनु पर्यो। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरेर सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेका बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगे, त्यसलाई चोरेर लगे। त आज नि तपाईँ कतै तपाईँ र म फरिसी सदुकी व्यवस्थाको पण्डित जस्तै भएका छौँ कि छैन? हाम्रो हृदयलाई हामी जाँच गरौँ, हाम्रो हृदयलाई यतिखेर हामी जाँच गरौँ। सदुकी फरिसीले के गर्यो भन्नुहोस् त, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको, जी उठ्नु भएको कुरालाई उनीहरूले लुकाए। बाइबलले के भनेको छ भन्नुहोस् त, अन्तिममा तब तिनीहरूले सो पैसा लिए र सिकाइ बाबुजिन गरे र यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ। यहुदीहरूमा, इजरायलमा नि, यरूशलेममा आजको दिनसम्म यही कुरा फैलिएको छ। प्रभु येशू ख्रीष्ट बौरी उठेन, प्रभु येशू ख्रीष्ट जीवित भएन, प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको चेलाहरूले उहाँको लासलाई चोरेर लग्यो भन्ने कुरा अहिलेसम्म पनि यो चर्चा छ। अहिलेसम्म प्रभु येशू ख्रीष्ट बौरी उठेको छैन भन्छ। उनीहरूले चाहिँ चेलाहरू राति आइकन चाहिँ चोरेर लग्यो लास भन्छ। त मैले यहाँबाट तपाईँलाई के भन्न चाहेको भन्दाखेरि चाहिँ आज नि हामी कतिचोटि हाम्रो जीवनमा प्रभु येशू ख्रीष्ट जीवित भई उठ्नु चाहनुहुन्छ, तर हाम्रो शरीरलाई हामी मार्न नसकेको कारणले गर्दा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ हामी सदुकी फरिसी जस्तै चाहिँ प्रभु येशू ख्रीष्टको बौरी उठाएर चाहिँ हामी ढाकछोप गरिरहेको हुन्छौँ संसारको कुरामा हामी लागिकन। मेरो कुरा बुझ्नु हुँदैछ? सदुकी फरिसीले नि उनीहरूले झुट बोले, उनीहरूले ढाँटे, उनीहरूले प्रभु येशू ख्रीष्टको बौरी उठाएर उनीहरूले लुकाए। र त्यसरी नै आज विश्वासीहरू पनि त्यही भइरहेको छ। प्रभु येशू ख्रीष्ट आफ्नो जीवनमा बौरी उठ्ने नै दिँदैन। प्रभु येशू ख्रीष्ट मेरो हृदयभित्र, मेरो जीवनमा जी उठ्नुपर्ने हो। तर हामीले के गरिरहेको हुन्छ त? शरीरलाई मार्न नसकेको कारणले, शरीरको अभिलाषालाई हामीले मार्न नसकेको कारणले गर्दा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि हामी गुड फ्राइडे अनि इस्टर सन्डे हामी मनाइरहेको हुन्छौँ, तर हाम्रो हृदयमा चाहिँ प्रभुलाई हामी स्थान नै दिँदैनौँ। हामी चर्चबाट मात्रै हामी प्रभुलाई स्थान दिने होइन। हामी चर्चबाट बाहिर जब निस्किन्छौँ, तपाईँको व्यवसायमा, तपाईँको काममा, तपाईँको हरेक पाइला पाइलामा तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि शरीरलाई मार्दै प्रभु येशू ख्रीष्टलाई स्थान दिनुपर्छ। आमेन। अनि मात्रै के हुन्छ भन्नुहोस् त, हामी प्रभु येशू ख्रीष्टसँग पुनरुत्थानमा हामी एक भई हुन सक्छौँ, हामी एक हुन सक्छौँ। र आजको सन्देश त्यही छ, मैले लामो तपाईँहरूको बिचमा ल्याएन। र तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई कस्तो प्रकारले आज हाम्रो जीवनमा स्थान दिइरहेका छौँ र कस्तो प्रकारले हामीले आज उहाँलाई चाहिँ बौरी उठाइरहेका छौँ र हामीले उहाँलाई कस्तो प्रकारले हामीले जीवित आज येशू ख्रीष्टलाई चाहिँ हामीले आज राखेका छौँ भन्ने कुरामा हामीले सोच्नुपर्छ। अनि जब हामी यो कुराहरू सोच्छौँ तब हाम्रो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टसँग हाम्रो सङ्गति हुन्छ। त्यसरी नै मत्ती 28:29 भने चाहिँ, मत्ती 11 अध्यायको 28-29 भने चाहिँ हामीले आत्मामा विश्राम पाउँछौँ। येशू ख्रीष्टसँग जब हामी सिक्छौँ भनेदेखि चाहिँ। र आजको वचन छोटो छ है, मैले लामो बोलिनँ। हामी प्रभु येशू ख्रीष्टसँग सिकौँ, संसारको मानिससँग, संसारसँग होइन। तर येशूले भन्नुभयो मसँग सिक। येशूसँग जब हामी सिक्छौँ तब हामी के हुन्छ भन्दाखेरि हामी उहाँको गवाही हुन सक्छौँ। परमेश्वरले यो छोटो वचन पढाए अनि सुनाइमा प्रत्येकलाई नै आशिष गरौँ। आमेन। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। हालेलुया, आमेन, हालेलुया। परमेश्वर पिता, जिउँदो येशू ख्रीष्ट, जिउँदो पवित्र आत्मा, फेरि पनि हामी मण्डली परिवार तपाईँलाई मिलिकन धन्यवाद भन्छौँ। प्रभु साँच्चै नै आजभन्दा 2000 वर्ष आजको दिनमा तपाईँ हाम्रो निम्ति नै बौरी उठ्नु भएको दिन हो। र प्रभु आज सदुकीहरूले अनि व्यवस्थाका पण्डितहरूले प्रभु आज तपाईँको बौरी उठाएर उनीहरूले ढाकेर आज ढाकछोप गरिकन उनीहरूले लुकाउने काम गरे। तर प्रभु हामी तपाईँलाई बिन्ती गर्छौँ यतिखेर आज हाम्रो जीवनमा तपाईँ परमेश्वर, तपाईँ येशू ख्रीष्ट, तपाईँ पवित्र आत्मा हाम्रो जीवनमा हामी तपाईँलाई स्थान दिन्छौँ। हामी तपाईँको बौरी उठाइलाई हामी कहिले पनि बिर्सिँदैनौँ। हामी आजको निम्ति मात्र यो कुरालाई स्मरण गर्दैनौँ। तपाईँ हर रोज दिन प्रतिदिन तपाईँले जीवित हुनुहुन्छ। तपाईँले एक दिनको निम्ति, वर्षमा एक दिनको निम्ति मात्रै बौरी उठ्नु भएको होइन। वर्षमा एक दिनको निम्ति मात्रै तपाईँ मर्नु भएको होइन। तपाईँ गुड फ्राइडेमा मात्रै प्रभु हाम्रो निम्ति मर्नु भएको होइन। तर तपाईँ सधैँको निम्ति, तपाईँ सधैँको निम्ति हाम्रो निम्ति मर्नु भएको हो। तपाईँ प्रत्येक दिनको निम्ति तपाईँ येशू हाम्रो निम्ति जिउँदो हुनुभएको हो। प्रभु हामी यो कुरालाई थाहा गर्दै दिन प्रतिदिन तपाईँको जीवित उपस्थितिलाई घोषणा गर्दै प्रभु आज शरीरलाई मार्दै तपाईँको इच्छालाई पुरा गर्ने मण्डली परिवार हामीलाई बनाउनुहोस् भन्दै हामी सबैको शरीर प्राण आत्मालाई येशू तपाईँको रगतमा बाँध्दै माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।